सबैजनालाई नमस्ते। मेरो नाम अमृत तिवारी, नुवाकोट जिल्ला बेलकुरीघडी 11 अमारे खोला। म तपाईँहरूलाई यो बर्खाको सिजनमा कतिपय साथीहरूले बाख्राले छेर्यो, त्यसपछि गरुने बाख्राहरू तुइए, यस्ता विभिन्न समस्याहरू चाहिँ दिनमा लगभग दुई तिनवटा फोन चाहिँ अहिले चाहिँ आइरहेको भएको हुनाले जुन अहिले बर्खा टाइममा तपाईँहरूको बाख्रा तुइने, त्यस पछाडि गएर बाख्राहरू चाहिँ मर्ने, छेरौटे लाग्ने भनेको चाहिँ हामीले घाँसमा ध्यान नदिएर हो। र यो सिजनमा घाँसमा चाहिँ बढी पानीको मात्राहरू हुन्छ, त्यो सँगसँगै बढी खर्चो बनाएको घाँसहरू नेपियर, विशेष गरी नेपियर भनेको यो बेलामा चाहिँ बढी पलाउने जात हो र अधिकांश ठाउँमा नेपियरहरू धेरै खुवाउँछन् किसान साथीहरूले। त्यो भएर म तपाईँहरूलाई चाहिँ घाँस खुवाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू मोटामोटी चाहिँ म 2 मिनट मात्र बताइदिन गइरहेको छु है। जस्तो अहिले मैले भर्खर काटेर सिद्धाएको घाँस, यहाँ चाहिँ हामीले अहिले लगभग 6 बारी घाँस काटेका छौँ। यो यतापट्टिसम्म छ, यो 6 बारी घाँस काटेका छौँ अहिले हामीले यहाँ। यो 6 बारी घाँसमा चाहिँ हामीले नेपियर जम्मा 1 भारी 1.5 भारीभन्दा बढी मिसाउनु हुँदैन, यो बढी खर्चो भएको कारणले गर्दाखेरि। त्यसै गरी सेटेरिया छ, पासपालम छ, अनि त्यसपछि गएर सुम्बा सेटेरियाहरू छ, त्यसै गरी गएर हाम्रो गटेमाला पनि मिक्स गरेको छ यसमा। त्यसै गरी खर्चको आइटमहरू, डाले घाँसहरू, किम्बो आइटमहरू यसै गरी चाहिँ मिक्स गरेर छौँ र स्थानीय स्तरको लोकल घाँसहरू पनि छ। त्यसले गर्दाखेरि हामीले मिनिमम पनि 5-7 थरी चाहिँ मिनिमम पनि हामीले मिक्स गर्नै पर्छ घाँस यो सिजनमा। र अहिले यहाँ चाहिँ मिक्स भएको भनेको लगभग 10-11 आइटमको घाँसहरू मिक्स भएको छ र मिक्स गरेर खुवाउँदाखेरि चाहिँ तपाईँको यस्तो हुन्छ घाँस। यसरी चाहिँ हामीले यसरी चाहिँ मिक्स गरेर खुवाउँदाखेरि चाहिँ तपाईँको खर्चोपना भएका घाँसहरू बढी भइहाल्यो भने पनि खासै बाख्रालाई असर गर्दैन, किनभने यसमा चाहिँ विषालु घाँस परिहाल्यो भने असर गर्दैन, किनभने त्यो मात्राहरू घटेको हुन्छ। जस्तो यसमा चाहिँ नेपेरहरू पनि देख्नुभयो, त्यसै गरी खर्चको आइटमहरू पनि देख्नुभयो, त्यसै गरी किम्बो आइटमहरू पनि देख्नुभयो, त्यसै गरी हामीले स्थानीय स्तरको लोकल घाँसहरू पनि भयो। यसरी चाहिँ हामीले मिक्स गरेर खुवाउनु भयो भने तपाईँको बाख्रा चाहिँ लगभग 90% यो तुइने, त्यस पछाडि गएर छेरौटे लाग्ने, पेट फुल्ने, जुन यो बढी बाख्राको बिख लाग्ने, जुन घाँसको बिख लाग्ने भन्ने कुराहरूबाट चाहिँ तपाईँ छुटकारा पाउनुहुन्छ। हामीले घाँस कटिङ गर्दै गर्दाखेरि चाहिँ यसरी चाहिँ च्याप कटरबाट चाहिँ घाँस कटिङ गरेर खुवायौँ भने तपाईँले थोरै घाँसले धेरै बाख्रालाई पनि चाहिँ खुवाउन सकिन्छ। र हामी चाहिँ जुन लागत कम भनौँ, घाँस पनि कम भए पुग्यो, त्यसपछि घाँस काट्ने मान्छे पनि कम भए पुग्यो। त्यसै गरी हामीले अर्को भनेको चाहिँ जुन बाख्राको टाँडहरू पनि सफा गर्न लागि सजिलो हुन्छ। यसरी कटिङ गरेको घाँस त्यति पोख्दैन, पोखिहाले पनि टाँडभन्दा मुनि जान्छ। यो चाहिँ हरेक कुराहरूबाट चाहिँ एङ्गलहरूबाट हेर्ने हो भने उत्पादन लागत घट्न आउँछ। त्यो भएर हामीले घाँस चाहिँ कटिङ गरेर खुवाउँदै गर्दाखेरि चाहिँ धेरै घाँसहरू मिक्स गरेर खुवाउने र कटिङ नै गरेर खुवाउने, कटिङ गरेर खुवाउँदाखेरि लागत, हरेक कुराको लागत चाहिँ एकदमै घट्न आउने भयो। र हामीले चाहिँ घाँसहरू लगाउने बेलामा चाहिँ घाँस पनि मिक्समा लगाएका छौँ, डाले घाँस, बुट्यान घाँस, भुइँ घाँस, कोसे, अकोसे सबै मिक्समा लगाएका छौँ। र यसरी कटिङ गर्दै गर्दाखेरि त्यहाँ अलिकति पर काटिएको छ, अलिक खुल्ला भएको ठाउँमा यसरी कटिङ गर्दै गर्दाखेरि पनि हामीले एकै ठाउँबाट चाहिँ डाले, भुइँ, बुट्यान सबै कुराहरू मिक्स गरेर राख्दाखेरि चाहिँ अहिले तपाईँले नेपेर मात्र लाउनु हो भने नेपेर मात्र काटेर चाहिँ बाख्रामा समस्या आउने, जस्तो डाले घाँस मात्र काटेर चाहिँ बाख्रामा समस्या आउने भन्ने कुराहरूबाट पनि तपाईँ छुटकारा पाउनुहुन्छ। घाँस लगाउँदाखेरि मिक्समा नै लगाउँदाखेरि राम्रो हुन्छ है। र यो माथि छानोभन्दा माथि देखेको पारिपट्टि प्लट सबै हाम्रो घाँसको प्लटहरू हो। योभन्दा पहिलाको भिडियोहरू मैले देखाइसकेको छु। लगभग हामीसँग 85 रोपनीमा चाहिँ लगभग 55-56 आइटमका घाँसहरू छन्। त्यसमा हामीले भनेको लगाउनै पर्ने भनेको चाहिँ तिनवटा आइटम भन्छौँ। एक वर्षमा धेरैचोटि कटिङ गर्न पाइने, एक वर्षमा धेरैचोटि कटिङ गर्न पाइयो भने धेरै धेरै बाख्रालाई धेरै पटक खुवाउन पाइन्छ। त्यस पछाडि चाहिँ प्रोटिनको स्रोत बढी भएको भन्छौँ, उनीहरूलाई शरीरमा चाहिने इनर्जीको तत्त्वहरू पुग्न जान्छ। र अर्को भनेको चाहिँ थोरै ठाउँमा धेरै उत्पादन दिन सक्ने क्षमता भएको भन्छौँ, उत्पादन लागत घट्न जाने हुन्छ। त्यसले गर्दाखेरि हामी तिनवटा मापदण्डलाई आधार मानेर घाँसको बिरुवाहरू चाहिँ बिक्री गर्दै गर्दाखेरि लगाउँदै गर्दाखेरि हामीले 12 देखि 15 आइटमका घाँसको बिरुवाहरू लाउनै पर्छ भन्छौँ। त्यसमा हामीले भुइँ घाँस, कोसे, डाले, अकोसे, बुट्यान सबै कुराहरू मिक्समा दिइराखेका छौँ। हामीले 12 देखि 15 आइटमका घाँसका बिरुवाहरू पनि बिक्री गरिराखेका छौँ र यसपालि पनि हाम्रो लगभग 27-28 वटा जिल्लामा पुगिसकेको छ। यो लकडाउनको अवस्थामा भने हामीले विभिन्न कुराहरू चाहिँ म्यानेज गर्दै हामीले पठाउने वातावरण बनाइराखेका छौँ। तपाईँहरूलाई पनि आवश्यक छ भने हामीले 12 देखि 15 आइटम नै घाँसका बिरुवाहरू चाहिँ दिइराखेका छौँ है। र हामीले अहिले कटिङ गरेर लिएर आएको घाँस चाहिँ यसरी डुँड बनाएर डुँडमा हालिदिन सक्छौँ र यसरी चाहिँ घाँस कुनै पनि खेर जाँदैन, बाख्राले मजाले रुचाएर खाने गर्छन्। र म चाहिँ अहिले बाख्रा खोरभित्र छु र खोरभित्रको चाहिँ यसरी चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। खोर माथि चाहिँ भेन्टिलेसन राख्ने र चाहिँ छानाभन्दा मुनि चाहिँ जुटबाट राख्ने, जुटबाट राखिसके पछाडि चाहिँ त्यो मुसाले खाइसकेपछि चाहिँ यो जुटबाट राख्ने, जुटबाट राखिसके पछाडि चाहिँ तपाईँको गर्मी सिजन बढी गर्मी पनि हुँदैन र जाडो सिजनमा बढी जाडो पनि हुँदैन। र हामीले खोरको जुन टाँडभन्दा माथिको भागलाई पनि यसरी चाहिँ हामीले काठ राखेका छौँ, त्योभन्दा माथि पलाइ राखेका छौँ। यो चाहिँ एउटा खोर चाहिँ तापक्रम रहिरहोस् भन्नको लागि। र यसरी चाहिँ हामीले अहिले पहिलो लट बिहानको लटको चाहिँ घाँस हाल्दैछौँ। यतापट्टि चाहिँ हाम्रो खोरहरू भयो। र हामीले यो बाख्रा राख्ने बेला पनि ग्रेडिङ सिस्टमले राख्नुपर्ने हुन्छ, जुन उमेर समूह अनुसारको चाहिँ साइज छुट्याएर। र अहिले हामीले यतातिर चाहिँ माउ बाख्राहरू देखायौँ भने यहाँ चाहिँ हामीले पाठाहरूको लट मात्र हामीले राखेका छौँ। यसरी राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ पर्याप्त मात्रामा घाँस खान सक्छन्, कसैको कचरा बस्नु पर्दैन। जुन माउहरूसँगै राखिदिँदाखेरि चाहिँ फेरि माउहरूले चाहिँ धेरै खाइदिन्छन्, छिटो खाइदिन्छन् र माउहरूले छोडेका ठुला ठुला चाहिँ यो चाहिँ ठुला ठुला चाहिँ छिपिएकाहरू टोक्न सक्दैनन्। त्यो भएर हामीले चाहिँ घाँस खुवाउँदाखेरि पनि सबै ग्रेडिङ सिस्टमले बोका एकपट्टि, पाठे एकपट्टि, ब्रेड बोकाहरू एकपट्टि, माउ बाख्राहरू एकपट्टि यसरी चाहिँ हामीले राख्नुपर्ने हुन्छ।
र यहाँ चाहिँ हाम्रो ब्रिड बोका हो, यो 130 किलोको छ। त्यसै गरी अर्को एउटा ब्रिड बोका यतापट्टि छ, यो यतापट्टिको 125 किलो छ। र अर्को भनेको हाम्रो यहाँ दुईवटा ब्रिड बोका फेरि हामीले तयारी अवस्थामा राखेका छौँ। यतापट्टि यो दुईवटा बोकाहरू, यो दुईवटा बोकाहरू चाहिँ एउटा लगभग 60 किलो होला, एउटा चाहिँ 70 किलोको हाराहारीमा होला। यहाँ दुईवटा बोकाहरू छन् र हामीले चारवटा बोकाहरू चाहिँ अहिले ब्रिडको लागि चलाइराखेको अवस्था छ। र यहाँभित्र भएका चाहिँ यो 100% माउहरू हो, यिनीहरू घाँस खानलाई हेरेर बसिरहेका छन्। भनेको त ठुलो साइज छ, यहाँ ठुलो साइजले चाहिँ खाइरहेका छन्। ल, यिनीहरू भालेपति छुट्टिसकेका छन्। अब आऊ आऊ नभाग। र यहाँ चाहिँ हामीले यो खोरको लागि नेटहरू हालिदिएका छौँ, यो कालिज खोरको लागि। यतापट्टि साइडहरूमा चाहिँ अब तल तल चाहिँ हामीले जिआई तार त्यो जाली हालेका छौँ, वाल जाली। र यो छेउछेउमा चाहिँ सबै मौरीको घारहरू छ है। हामी कहाँ 71 गोलाई मैले भनिहालेँ, सेराना भन्ने जातको मौरीको घारहरू छ यतापट्टि साइडमा अनि यतापट्टि साइडमा, उता परैसम्म छ घाँसभित्रभित्र पनि। र हामीले चाहिँ काली छोड्नको लागि बनाइदिएको ठाउँ हो यो। र अघि मैले उतापट्टि चाहिँ तपाईँहरूलाई सानो साइज देखाएँ भने यहाँ चाहिँ ठुलो साइजका छन्। यहाँको चाहिँ 4 महिना पुगेका हुन्, यहाँ पनि देखाइदिइहालेँ मैले। र मैले यहाँ चाहिँ धेरै भाले भन्दा पनि पोथी राखेको छु। यिनीहरू चाहिँ यो खैरा खैरा पोथी भए, यो अलिकति चाहिँ रातो, टाउको रातो अनि जिउ पनि अलि रातो रातो भएको चाहिँ यो भालेहरू हुन्। र यो चाहिँ पोथीहरूको चाहिँ भुत्ला केही पनि थिएन ल्याउँदाखेरि, भालेको पनि थिएन, र अहिले चाहिँ पलाउँदैछ। यहाँ लुकेर बस्छन् यिनीहरू धेरै नै नेपियरभित्र। जम्मा हामीसँग यो साइज चाहिँ लगभग 100को हाराहारीमा छ भने अब आज हामीले चल्लाहरू ल्याउँदैछौँ। त्यो चल्लाहरू आइसके पछाडि चाहिँ हामी कहाँ लगभग 170को हाराहारीमा चाहिँ कालिजको सङ्ख्या हुन्छन्। र यो कालिज चाहिँ भर्खरै बिल्कुलै नयाँ सुरु गरेको मैले, यसको बारेमा त्यति राम्रो ज्ञान थाहा छैन, भर्खर सिक्दैछु। अब केही समय पछाडि यसको पनि ज्ञान बाँड्न सकिन्छ। र अहिले भनेको चाहिँ हामीले मौरीको बारेमा म सबै कुराहरू ज्ञान दिन सक्छु, व्यावसायिक बाख्रा पालनको बारेमा दिन सक्छु, त्यसै गरी घाँस खेतीको बारेमा दिन सक्छु, र व्यावसायिक बाख्रा पालन तालिम चाहिँ यसै चलाइराखे भइ नै हाल्यो। भनेपछि तपाईँहरू आवश्यक अहिले मैले गरेको कामहरूमध्ये तपाईँलाई कुनै कुराहरूमा इन्ट्रेस्ट लाग्यो, कसरी गर्ने होला भनेर तपाईँलाई चाहिँ अलमल्लमा परिरहनु भएको छ भने सम्पर्कमा आउनुहोस्। मैले कन्ट्याक्ट नम्बर अहिले पनि दिइसकेँ, 98 18 49 73 45, 98 49 63 76 17 हाम्रो सम्पर्क नम्बर रह्यो भने मेरो फेसबुकमा मलाई म्यासेज चाहिँ नगर्नु होला। मैले पहिला पहिला पनि रिक्वेस्ट गर्ने गरेको छु, त्यहाँ हजारौँ म्यासेज हुन्छ, म रिप्लाई दिन भ्याउँदिनँ। यो भिडियो पनि मैले चाहिँ महिना 15 दिन, महिना 15 दिन कहिले काहीँ कहिले काहीँ यसो टाइम म्यानेज भएको बेलामा बनाइदिइराखेको छु। र सिधै मलाई चाहिँ फोन गर्नुभयो, मैले दिएको नम्बरमा फोन गर्नुभयो भने तपाईँको जिज्ञासा सबै कुराहरू मेटाउने प्रयास गर्नेछु। र घाँसको बारेमा मैले जोड दिएको थिएँ, घाँस सँगसँगै चाहिँ अहिले मैले हरेक कुराहरू चाहिँ अलिकति चाहिँ देखाइदिउँ न भन्ने कन्सेप्टले हो।